हाई एभ्रिवान, राधे राधे सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ रेसिपीमा। आजको रेसिपी एकदमै हेल्दी रहेको छ है साथीहरू। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। हेर्नुहोस् त आज मैले के बनाउँदैछु हजुरहरूलाई देखाउँदैछु। यो रहेको छ अंकुरित चना अनि मेथी, त्यसपछि यो मुङको दाल मैले चाहिँ 3-4 दिन पहिला नै भिजाएर यसरी अंकुरित गरेर भिजिसकेपछि यसको पानी निकालेर मैले हेर्नुहोस् त यस्तो खालको उमारेर यो चाहिँ टुसा उमारेर यसको हाई प्रोटिन लेभलमा मैले आज चाहिँ यस्तो हेल्दी खालको स्यालेडको रूपमा म बनाएर पनि देखाउँदैछु है। देख्न सक्नुहुन्छ यो मजाले यो उम्रिसकेको छ। यस्तो खालको यो टुसा आएको यो अंकुरित अनाज खानको लागि पनि एकदमै हेल्दी। त्यसपछि गाउँघरदेखि लिएर सहर बजार जहाँ पनि हामीहरूले सजिलैसँग आफ्नै घरमा हेल्दी नास्ता स्न्याक्सको रूपमा कहिलेकाहीँ एक हप्तामा एकचोटि त जरुर बनाएर हजुरहरूले पनि खान सक्नुहुन्छ। देख्नु त यो दाल चाहिँ छिट्टै भिजेपछि छिट्टो उम्रन्छ। यो 3-4 दिनमा नै, गर्मी ठाउँमा त 2-3 दिनमा नै यो उम्रन्छ। अनि त्यसपछि मैले हेर्नु चना लिएँ, यहाँनिर चना पनि टुसाएको छ। अनि त्यसपछि यो मेथीलाई पनि मैले उमारेर यसरी लिएकी छु। अझै हजुरहरू धेरै उमारेर पनि लिन सक्नुहुन्छ, तर चाहिँ मैले यत्तिको चाहिँ बनाएकी छु। हेर्नुहोस् त यो चना पनि यत्तिको टुसा निस्किसकेको छ। 3-4 दिन पहिला चाहिँ मैले भिजाएर भिजिसकेपछि यसको पानी निकालेर मैले सफा गरेर यसरी लिएकी छु। यहाँनिर मैले यो थोरै अनार पनि लिएकी छु। त्यसपछि एउटा प्याज लिएँ, फेरि यहाँ एउटा हरियो खुर्सानी पनि लिएकी छु, थोरै पुदिना, यहाँनिर कागती पनि लिएकी छु। त्यसपछि आधा एप्पल आधा काँक्रोलाई पनि लिएँ र थोरै धनियाँ, त्यसपछि एउटा टमाटर। हेर्नु त यतिले पनि यस्तो राम्रो खालको हेल्दी स्यालेड बन्छ। यो थोरै चाट मसला लिएकी छु। फेरि मैले यहाँनिर सेतो नुनको ठाउँमा यो बिरे नुनको धुलोलाई यसरी लिएकी छु। यो लिँदा चाहिँ हाम्रो एकदम हेल्दी खालको नास्ता आज म बनाएर हजुरहरूलाई देखाउँछु।
Missed the morning blaze,
घरमै सजिलैसँग बनाएर खान सकिन्छ है हामीहरूले।
but the sunlight hits in so many ways.
हेर्नु त अब म यो प्याजलाई यसरी काटेर हामी यो यसलाई स्यालेडमा एड गर्दैछौँ।
Grab my shades and hit the streets, no plan.
यसरी लामो लामो बनाएर यसलाई फेरि मसिनो मसिनो सेपमा यस्तो गरेर मैले यसलाई काट्दैछु।
Chasing vibes like seashells in the sand.
कति सजिलोसँग हामीले गाउँघरमा नै मजाले बनाएर खान सकिने खालको।
Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame.
हेर्नुहोस् त यस्तो मसिनो मसिनो बनाएर मैले प्याज पनि काटिसकेँ। यहाँनिर आधा एप्पललाई लिएकी छु।
Flip my phone, toss it in my bag.
हजुरहरूले यसरी यो एप्पल चाहिँ अब घरको हुँदैन, बजारको एप्पलमा बाहिर चाहिँ केमिकल हुने हुनाले बोक्रामा भित्रको यो फालेर बाहिरको बोक्रा पनि यसरी हटाएर यसरी राख्न सकिन्छ।
Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go.
घरको फलफुल अलग हुन्छ, तर बजारको चाहिँ केमिकल हुने हुँदा मैले यसरी यो बोक्रा पनि फाल्दैछु।
Every step we can make.
अब यसलाई पनि यसरी नै मसिनो मसिनो बनाएर सेपमा काट्न सकिन्छ।
Life's a tune, sing it till it breaks.
हजुरहरूसँग यदि एप्पल छैन भने जरुरी पनि हुँदैन, घरमा जे हेल्दी चिज हुन्छ त्यो चिजहरू पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ।
Concrete warm under my bare
बिटरुट पनि भयो, बिटरुट पनि राख्न सक्नुहुन्छ, अनि जे छ त्यही राख्न सक्नुहुन्छ।
clouds moving like a heartbeat.
मेन चिज चाहिँ यहाँ अंकुरित अनाजको लागि मैले हेर्नुहोस् त यो एप्पल काटेँ, त्यसपछि यो काँक्रोलाई पनि यसरी नै मसिनो मसिनो बनाएर काट्दैछु।
Skipping stones in city streams we Let's write a new story, leave the old behind. Someone's cooking love in the air, I swear.
खानको लागि पनि धेरै हेल्दी अनि फाइबर अनि हाई प्रोटिन हुने हुनाले यो एकदमै हेल्दी स्यालेड।
Every spark in their voices shows they care.
अनि कहिलेकाहीँ नास्ताको रूपमा बिहान खाली पेटमा पनि हामीहरूले यसरी बनाएर खान सकिन्छ।
Colors splash like secrets on these walls.
फाइबर पनि हुन्छ, भिटामिन ए हुन्छ यसमा, धेरै हाई प्रोटिन पनि धेरै हुन्छ है यसमा।
Wild laughter echoes through the halls.
धेरै भेजिटेरियनहरूको लागि र सबैको लागि उपयोगी हेल्दी खालको नास्ता, जिरो क्यालोरी, क्यालोरी पनि हुँदैन, मोटापा घटाउन मद्दत गर्छ।
Feel the world just turning slow. Let the breeze tell us where to go.
फेरि म यो टमाटरलाई पनि काट्दैछु।
Every step a beat we can make.
हेर्नुहोस् त यसलाई पनि हामी घरकै चिजहरू राखेर, सामान राखेर टमाटर, काँक्रो, प्याज, त्यसपछि एप्पल अनि पतिना भइहाल्छ घरतिर, गाउँघरतिर पतिना हुन्छ।
Life's a tune, sing it till it breaks.
मैले सबैले खान मिल्ने खालको मैले यो स्यालेड लिएर आएकी छु। कस्तो लाग्छ हजुरहरूलाई? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यो धनियाँलाई पनि यसरी नै मसिनो मसिनो बनाएर काटेँ है त। धनियाँले पनि हाम्रो यो लिभरमा धेरै फाइदा गर्छ काँचो धनियाँ खानाले। फेरि यो पतिना भयो, पतिनाको फाइदा त सबैजनालाई थाहा नै छ, पेटको लागि ग्यास्ट्रिकदेखि लिएर पेट पोलेको, पेटमा गर्मी, सबै चिजको यो औषधि नै रहन्छ है। हेर्नुहोस् त, अब यो हरियो खुर्सानी पनि काट्दैछु। हरियो खुर्सानीमा पनि एन्टिअक्सिडेन्ट भरपुर मात्रामा, भिटामिन सी पनि मजाले भरिपूर्ण रहेको हुन्छ। अनि यहाँनिर मैले यो मसिनो मसिनो बनाएर काट्दैछु। यो स्यालेडलाई अझै मिठो टेस्टी बनाउनको लागि मैले यो सबै र हेल्दी खालको नास्ताको रूपमा, स्न्याक्सको रूपमा या हेल्दी डाइट चाटको रूपमा हेर्नुहोस् त मैले यसरी यो सबै भेजिटेबलहरू काटेर पनि राखिसकेँ है। अनि यहाँ म सबै यो भेजिटेबललाई यसरी यो बोलमा राख्दैछु, खनाउँदैछु। अब हेर्नुहोस् त, अघि चाहिँ मैले यो अङ्कुरित गरेको मेथी, चना र मुङको दाललाई पनि यसरी एड गर्छु। त्यसपछि यो अनार पनि एड गर्दैछु, थोरै अनारको दानालाई। फेरि यो बिरे नुन, कालो नुन र यसको धुलो यसलाई पनि एड गर्दैछु। हजुरहरूले सेतो नुन छैन, यो छैन भने सेतो नुन पनि एड गर्न सक्नुहुन्छ। थोरै चाट मसला, फेरि म कागती, अब यो कागतीलाई पनि अझै यसलाई चटपटा बनाउनको लागि म यसरी कागती निचोरेर एड गर्दैछु। हेर्नुहोस् त कस्तो सजिलैसँग हामीले यो हेल्दी खालको नास्ता घरमै एक हप्तामा एकचोटि या सक्नुहुन्न भने 10-15 दिनमा एकचोटि यसरी बनाएर खायौँ भने हाम्रो इम्युनिटी पावर पनि धेरै मजबुत हुन्छ। अनि खानको लागि पनि यो यसरी बनाएर खाँदा स्वादिलो हुन्छ अनि क्यालोरी जिरो हुने हुनाले मोटापा कम गर्नको लागि, पेट फुलेको छ, धेरै पेट बढेको छ उहाँहरूको लागि पनि यो जिरो फ्याटको यो हेल्दी खालको यो नास्ता उपयोगी हुन्छ। हेर्नुहोस् त यस्तो मजाको यो बनेर पनि रेडी भइसक्यो। यसको धेरै फाइदाहरू छन्। अब ग्यास बनेकोदेखि लिएर पेटको सबै रोगहरू, अनि त्यसपछि यसमा हाई प्रोटिन हुने हुनाले, हाई फाइबर अनि धेरै त प्रोटिन धेरै हुने हुनाले यो काँचो खालको यो अंकुरित अनाज यसरी बनाएर खाँदा चाहिँ एकदमै हेल्दी अनि खान पनि राम्रो र बच्चादेखि लिएर हामी सबैजनाको लागि फेभरेट। यस्तो खालको हामी हेर्नुहोस् त घरमा नै कति सजिलोसँग बनाएर खान सकिन्छ। बजारमा कति धेरै अब ठुलो ठुलो होटलमा यस्तो चिजहरू अब धेरै ठुला बडाहरूले खाने चिज पनि होइन है यो। त्यस्तो चाहिँ अब होटलमा त हुन्छ नै, फेरि पनि हामीहरूले आफ्नै घरमा पनि हेर्नुहोस् त कस्तो मजाले यस्तो खालको स्यालेड बनाएर पनि खान सकिन्छ। यसमा हजुरहरूले बिटरुटलाई पनि एड गर्न सक्नुहुन्छ, गाजर पनि एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त अङ्कुरित परेको यो हाम्रो यो अनाजको अंकुरित अनाज अनि स्यालेड बनेर पनि रेडी भयो है। देख्नमा पनि यस्तो मजाको कलरफुल हैन। यसमा स्यालेडको पत्ताहरू, पालकहरू पनि राख्न सकिन्छ साथीहरू। अब जे चिज हजुरहरूसँग एभाइलेबल हुन्छ गाउँघरमा, रायोको सागहरूको पात पनि राख्न सक्नुहुन्छ हजुरहरूले, यसमा मुला पनि राख्न सक्नुहुन्छ। जे चिज हजुरहरूसँग एभाइलेबल छ त्यो चिज राख्न सक्नुहुन्छ। अब यो चाहिँ मुङको दाल मेन स्पेसल मुङको दाल र चना अनि मेथीको दानालाई हजुरहरूले मजाले धोएर भिजाएर राख्न सक्नुहुन्छ। साथीहरू, यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने, यदि नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब पनि गरिदिनु है। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, भिडियो मन परेदेखि लाइक सेयर पनि गरिदिनु होला है। हजुरहरूले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। फेरि अर्को नयाँ रेसिपीमा भेटौँला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैजनालाई बाई बाई।